रबिना, कस्तो लाग्यो स्वयम्भू?
हजुर। राम्रो।
आएर के के गर्यो त यहाँ? सुरुदेखि के के गर्यो भन त ल।
यहाँ आए। हजुर।
सुरुदेखि के के गर्यो भन त स्वयम्भूमा आएर?
सुरुदेखि स्वयम्भूमा आएर हामीले सुरुमा बाँदरसँग खेलेको, अनि माथि आएर मन्दिरमा बसेको, अनि फेरि यहाँको।
अनि बाँदरलाई बिस्कुट खुवाएको, त्यो पोखरीमा पैसा हालेको सब बिर्स्यौ? बिर्स्यौ?
यसै छैन, बाँदरलाई बिस्कुट खाएको सबै थाहा छ।
अनि तिमी त काठमाडौँ के अरे, तिमी त स्वयम्भू पहिलोपटक है, काठमाडौँ धेरै पटक आए पनि।
हजुर।
अनि काठमाडौँमा स्वयम्भू छ भनेर कसले भनेको तिमीलाई?
मैले किताबमा पढेको
कसले पढाएको?
होइन, पढाएको होइन, लास्ट अन्तिम अन्तिम पाठतिर छ, मैले पढेको मात्रै।
कति कक्षाको अन्तिम पाठमा छ?
5को।
के लेखेछ त्यो किताबमा ल भनिदेऊ त अलिकति।
स्वयम्भूबाट हेर्दाखेरि धेरै काठमाडौँ बजारहरू देखिन्छ, अनि बागमतीमा नदी पनि स्वयम्भूबाट देखिन्छ। धेरै लेखेको थियो,
बागमती नदी देखियो त अनि आज?
देखेन।
काठमाडौँ मात्रै देखियो। अनि अरू स्वयम्भूमा के के छ भनेर लेखाएको थियो किताबमा?
धेरै लेखेको थियो, याद भएन।
स्तूपा छ भनेर लेखेको थियो?
स्तूपा।
बुद्धको स्तूपा भनेर लेखेको थियो?
लेखेको
देख्यौ? त्यो ठुला ठुला स्तूपाहरू थियो नि अग्लो, देख्यौ होइन त? अनि स्वयम्भूमा बाँदरहरू छन् भनेर किताबमा लेखेको थियो कि थिएन?
थियो।
लेखेको थियो। अनि त्यही भएर तिमीले बिस्कुट बोकेर गएको। कतिवटा बिस्कुट खुवायौ त आज बाँदरलाई?
मस्तै
दुईवटा ठुला बिस्कुट सकायौ।
दुईटा।
सानो बाँदर मनपर्छ कि ठुलो बाँदर त?
मलाई सानो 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 मनपर्छ।
अनि स्वयम्भू गएर सबभन्दा मन परेको के हो त?
मलाई यहाँ आएर सबभन्दा मन परेको त बाँदरै हो।
तिमीलाई बाँदर मनपर्छ? ए रविनालाई त बाँदर जस्ता मान्छे मनपर्छन् कि बाँदर मनपर्छ?
बाँदर मनपर्छ।
बाँदर मनपर्छ। अनि बाँदरले चाहिँ तिमीलाई माया गरे कि गरेनन्?
गरेन।
तिमी त डराइथ्यौ बाँदरसित।
कतिकाहीँ त अब कोपाला जस्तो पनि हुन्छ
अनि अब गाउँमा भएका साथीहरूलाई किताबमा पढे जस्तै रहेछ स्वयम्भू भनेर भन्दिनौ?
भन्ने हो। अब
के भन्छौ ल भन त?
यस्तो रहेछ, यस्तो रहेछ सबै भन्ने।
कस्तो
ठुलो ठुलो स्तूपा रहेछ, अनि मन्दिर रहेछ, अनि बाँदरहरू रहेछ, सबै भन्ने।
अनि तिमीले झर्ने बेलामा आजसम्म आए पनि थिएनौ, सिँढी चढेर झर्ने है, सिँढीबाट झर्ने भनेको थियौ। यहाँ सिँढी छ भनेर कसले भन्थ्यो?
हजुर।
यहाँ सिँढी छ भनेर कसले भनेको थियो?
किताबमा लेखेको।
यो त सिँढी पनि किताबमा लेखेको भएर सम्झेर भनेको।
हजुर।
ए अनि अरू चाहिँ के के देख्यौ त? के किन्यौ खै देखाउ त यहाँ आएर।
हजुर।
त्यो झोला गोजामा राखेको देखाउ त, के किनेर ल्याइछिन् यिनले?
यता यता।
देखाउ त, देखाउ त। के हो यो? के हो?
बहिनी?
रबिनाको अर्को बहिनी हो कि भाइ हो?
बहिनी हो।
तिमीलाई भाइ चाहिए होइन? चाहिए होइन?
चाहिन्न चाहिन्न।
हँ
अस्ति त भाइ किनेको है, अस्ति त भाइ किनेको है धुम्मराईमा।
हजुर। भाइ किनेको, फेरि मलाई धेरै जसो बहिनी मनपर्छ।
हो र? मम्मीलाई फेरि अर्को बहिनी भनी त छैनौ नि?
बहिनी छैन।
भनी छैनौ रबिना?
हजुर।
अनि तिमीलाई यहाँ आएपछि गीत गाउनु त मन लागेन नि?
हजुर।
यहाँ तिमीलाई स्वयम्भू आएपछि गीत गाउनु मन लागेन?
लागेन।
लागेन? स्वयम्भू आएर गीत गाउनु पऱ्यो भने चाहिँ कुन गीत गाउँथ्यौ होला?
खै थाहा भएन।
कति राम्रो स्वयम्भू भन्ने गाउँदिनौ? हँ गाउने थियौ? ल एउटा गाइदेऊ त, कस्तो गाउँदिरहेछौ स्वयम्भू आएर गीत गाउनु पऱ्यो भए?
हे ठुला ठुला स्तूपा गुम्बा, मेरो आँखा लोभ्यायो शम्भुमा फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
ठुला ठुला स्तूपा गुम्बा भनेको। ल गुम्बा पनि छ भन्ने चाहिँ कसरी थाहा पाएर भन्यौ त? फेरि अघि भनिनौ अहिले भन्यौ।
हजुर।
गुम्बा पनि छ भनेर चाहिँ कसरी थाहा पायौ?
त्यहाँ तल थियो त।
गुम्बा देखिथ्यौ? यो गुम्बा हो भन्ने कसलाई सोधेर थाहा पायो कि आफै थाहा पायौ?
किताबमै लेखेछ।
किताबमा लेखेको पनि छ, त्यहाँ चित्र पनि दिएको थियो होइन? त्यही हेरेर यो गुम्बा भन्ने थाहा पायौ। कति ट्यालेन्ट हो क्या तिमी। किताबमा देखेको भरमा यो त्यही हो भन्ने चिन्ने सबै। अनि अरू चाहिँ के के देख्यौ? अर्को देखेको कुरालाई भनेर बाँदरलाई सम्झेर गीत गाइदिन्छौ? बिस्कुट खुवाएको कुरा भन्यौ नि त। अनि
ठुला ठुला सामान र आधार, बिस्कुट खुवाएको अघिको बाँदर फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना घर जाऊ है राम्ररी।
बामरी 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 म भो नागरी जाऊ है राम्ररी। मेरो वीर भनेर बाँदरलाई भनेको।
होइन।
दिदी पनि पहिला आउनुभयो होइन स्वयम्भूमा? अब त काठमाडौँ बस्ने भएपछि नानीहरूलाई बेला बेलामा घुमाउन, यिनीहरूलाई फ्रेस बनाउन पनि आइराख्नुपर्छ।
कसले लिएर आउने
कसले लिएर आउने भन्नुभएको?
एक्लै त डर लाग्छ।
अब त बानी लागिहाल्छ नि, यहाँको स्थानीय जस्तै भइन्छ नि। ओल्तिर पल्तिरको छिमेकी दिदीहरू हुनुहुन्छ, यहाँका थुप्रै अरू दिदीबहिनीहरूसँग, फेरि गाउँकै दिदीबहिनीहरूसँग जस्तो सम्बन्ध पनि हुन्छ, त्यसपछि फेरि सजिलो हुन्छ नि, होइन त? ल अब निस्क्यौँ होइन यहाँबाट। तिमीलाई भोक लागेको छ कि छैन?
छैन।
पानीपुरी खाएर पेट भरियो,
होइन।
निस्क्यौँ त्यसो भए। हस् ल जाउँ, ल जाउँ, हिँड हिँड।
जाऊ।
ओहो
ल यो राख।
यसलाई कुटरा राख।
देऊ न।